3 वर्षमा एक पटक आउने यो अधिक मास भगवानको अत्यन्तै प्रिय मास पुरुषोत्तम मासमा हामीले नित्य निरन्तर रूपमा भगवानको आराधनाका निमित्त पुरुषोत्तम मास महात्म्य पाठ पारायण श्रवण गर्दै आइरहेका छौँ। यहाँहरूलाई यो फेसबुकको माध्यमबाट र युट्युबको माध्यमबाट मैले दिनदिनै श्रवण गराउँदै आइरहेको छु। यहाँहरूले पनि आफ्नो अवस्था अनुसार आफ्नो अनुकूलतालाई ख्याल गर्दै भगवानको गुणानुवाद श्रवण गर्दै आउनुभएको छ। अधिक मासको बेलामा अन्य कर्महरू विवाह बन्धन, व्रतबन्ध लगायतका रुद्री, लक्ष्यव्रती लगायतका हाम्रा जुन शास्त्रीय कर्महरू छन् ती कर्महरू हामीले थाती राखेर केवल भगवान पुरुषोत्तमको मात्रै आराधना गर्ने हाम्रो परम्परा रहेको छ। यो अधिक मासको समयमा अधिक मासको बेलामा भगवानको आराधना गर्नाले अथवा पुरुषोत्तम भगवानको आराधना गर्नाले मन, वचन र कर्मले गरिएका जति पनि पापहरू छन्, दोषहरू छन्, ती दोषहरू पूर्णतया प्रायश्चित्त भएर गएका हुन्छन्। जसले श्रद्धापूर्वक, प्रेमपूर्वक, निष्ठापूर्वक यो मनलाई भगवानका चरणमा अर्पण गर्दै पुरुषोत्तम भगवानको आराधना गर्दछ, उसका सम्पूर्ण पापहरू नष्ट भएर अक्षय पुण्य फल मिल्दछ भनेर शास्त्रमा बताइएको छ। यसैलाई हामीले निरन्तरता प्रदान गर्दै भगवान पुरुषोत्तमको आराधना स्वरूप हामीले युट्युबका माध्यमबाट र फेसबुकका माध्यमबाट हजुरहरूलाई पुरुषोत्तम भगवानको यो प्रत्येक दिन एक एक अध्याय पाठ पारायण श्रवण गराउँदै आइरहेका छौँ। आज पनि यहाँहरूलाई मैले 19 अध्याय पाठ श्रवण गराउन गइरहेको छु। यहाँहरूले दत्तचित्त लगाएर यो मनलाई एकाग्रतापूर्वक स्थिर बनाउँदै भगवानको गुणानुवाद श्रवण गर्नुहोला। करबद्ध भन्दै भनेर म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यहाँहरूको मन एकाग्रतापूर्वक भगवान स्मरण गर्दै हात जोडेर यहाँहरू प्रवेश गर्नुहोला। सूत उवाच इति ब्रुवाणं प्राचीन मुनिमाह तपस्विन प्राणीयन्निव सद्वाच नादरो मुनिसत्तम किमुवाचोत्तरं ब्रह्मन् सुदेवं तपसां निधिं प्रसन्नो भगवान् विष्णुस्तन्मे ब्रूहि तपोनिधे। श्रीनारायण उवाच इत्थमावेदितो विष्णु सुदेवेन महात्मना प्रत्याह प्रणयन् वाच भगवान् भक्तवत्सलः। हरिरुवाच द्विराजकृतं यत्ते नैतदन्य करिष्यति न तद्वेति भवान् नूनं येनाहं तुष्टिमाप्तवान्। अयं मम प्रियो मास प्रयात पुरुषोत्तम तस्यैवात् समजन्ति शोकमग्नस्य शास्त्रीय। एकमप्युपवासं य करोत्यस्मि तस्तपोनिधे मलमासेधिके मासे मम मासाके पुरुषोत्तमे। आशावनन्त पापानि भस्मीकृतजुतम सुरयान समारुह्य वैकुण्ठं याति मानव। मासमात्रमिदाहारो ह्यकाल जलदागमात् त्रिषु कालेषु ते स्नानं सञ्जातं प्रतिवासरम्। अभ्रस्नानं त्वया लब्धं मासमात्रं तपोधनम् उपवासासते जातास्तावान् मात्रमखण्डिताः। शोकसागरमग्नस्य पुरुषोत्तम सेवनम् अजानतोऽपि सञ्जातं चेतनारहितस्य ते। त्वदीय साधनस्यास्य प्रमाणं करिष्यति एकद साधनान्येव वेदोक्तानि तु यानि वै तानि सर्वाणि संगृह्य हेकत पुरुषोत्तमं तुलयामास देवानां सन्निधौ चतुराननः। लघुन्यन्यानि जातानि गुरु च पुरुषोत्तमं तस्मात् भूमिस्थितैर्लोकै पूज्यते पुरुषोत्तम। पुरुषोत्तमासस्तु सर्वत्रास्ति तपोधनः तथापि पृथिवी लोके पूजितः सफलो भवेत्। तस्मात् सर्वात्मना वत्स भवान् धन्योऽस्ति साम्प्रतं यदस्मित्तवानुग्रहं तपः परमदारुणम्। परमदारुणं मानुषं जन्म सम्प्राप्य मासि श्रीपुरुषोत्तमे स्नानदानादिरहिता दरिद्रा जन्म जन्मनि। तस्मात् सर्वात्मना यो वै सये सेवते पुरुषोत्तमं समे वल्लभतां याति धन्यो भाग्ययुतो नरः। श्रीनारायण उवाच। एमुतरि शीघ्रं जगाम जगदीश्वर वैनतेयं समारुह्य वैकुण्ठममलं मुनि। सपत्नीक सुदेवस्तु मुमुदेर्हर्निसंवृशं मृत्युस्थितं सुखं दृष्टा पुरुषोत्तम सेवनात्। अजानतो ममैवासीत् पुरुषोत्तम सेवनं तदेव सफलं जातं येन पुत्रो मृतोत्थितः। अहो एतादृशो मासो नैव कृष्ट कदाचन इत्येवं विस्मयाशिष्टतमं मासं समपूजये। तेन पुत्रेण मुमुदे सपत्नीकुद्विजोत्तमं पितरं नन्दयामास सुखदेवोऽस्ति सकृतै। स्तुवन्मासं च विष्णुं च पूजयामासादरं कर्ममार्गस्प्रियं त्यक्त्वा भक्तिमार्गैक सुस्प्रियं। सर्वदुःखापहं मासं वरिष्ठं पुरुषोत्तमं जपहोमादिभिस्तस्मिन् न भजत् श्रीहरिं श्रियं। भुक्त्वा त विषयान् सर्वान् सहस्राब्दमर्निशं जगाम परमं लोकं सपत्नीको द्विजोत्तमः। योगिनामपि दुष्प्रापं याजकानां तु तत्कुतः यत्र गत्वा न शोचन्ति वसन्तो हरिसन्निधौ। तत्रत्यं सुखमासाद्य सपत्नीको भुवं गतः स एव दृढन्वा त्वं प्रथितः पृथिवीपति। पुरुषोत्तमासस्य सेवना सकलार्धिभाग् महिषीयं महिषीयं पुरा राजन् गौतमी परिदेवता। एतत्ते सरमाख्यातं पृष्टवानसि यन्मया यन्मम सुखस्तु तव भूपाल सर पूर्वजन्मनि यः सुतः। सुखदेव इति ख्यातो हरुणायोऽनुजीवित द्वादशाब्दसहस्रायुर्भुक्ता वैकुण्ठमीवान्। स एवारण्यसरसि वटवृक्षसमाश्रित त्वामेव गतमालोक्य पितरं पूर्वजन्मनः। हितानामुपदेष्टारं प्रत्यक्षं दैवतं मम। संसारसागरे मग्नं विषयाव्यालदूषिते अत्यन्तकृपयाविष्टचिन्तयामास कीरज। न बोधयामि चेद्भूपं ममापि बन्धनं भवेत्। पुन्नाम नरकात् यस्तु त्रायते पितरं सुत इति श्रुत्यर्थबोधोऽपि स्यादेवाद्यन्तन्यथा ममः। तस्मात् उपकरिष्यामि पितरं पूर्वजन्मन अवधार्य वचश्चेत्तं किरजो जिगदन् नृप। इति कैतं सर्वं यद् यत् पृष्टं त्वया नग। अतः परं गमिष्यामि सरयूयं पापनाशिनीम्। श्रीनारायण उवाच। इत्येवं प्रथमजनुश्चरित्रमुक्त्वा भूपस्य प्रथितयस्विन शिराय गच्छन्तं मुनिमनुनीय राजराज प्रावोचत् किमपि नमन्नगण्य पुण्यः। श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तमासमाहात्म्ये श्रीनारायणार् संवादे वाल्मीको नक्त दृढधन्वोपाख्याने पुरुषोत्तममासमाहात्म्य कथनं नाम एकोनविंशतितमोऽध्याय। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति, गोविंद राधाधर माधवेति। श्रीकृष्णचंद्र भगवान को, पुराण पुरुषोत्तम भगवान को जय जय हो।